काम गर्दा गर्दा पनि वाक्क भइसक्यो। यत्रो पढेर नि केही गरेको छैन, जागिर नि खाएको छैन, केही पनि छैन। लोकसेवा पो पढ्नु पर्यो कि क्या हो?
होइन, के भन्छौ तिमी? लोकसेवा पढ्ने रे?
लोकसेवा पढ्ने हो म।
तिमी लोकसेवा पढ्छौ तिमी अब?
यत्रो पढेर केही गर्न सकेको छैन, बिहान बेलुका त्यही भात पकाएर बस्ने त हो नि मैले।
अनि लोकसेवा पढ्नु तिमीलाई के कलेज पढे जस्तो लाग्छ?
कस्तो हाँस्नु?
यत्रा यत्रा मोटा किताब हुन्छ नि, कसरी पढ्छौ?
अनि कलेजमा पनि त यत्रै मोटा त हुन्थ्यो नि, त्यसमा अलिकति बढ्ला नि त।
ए लोकसेवा पढ्छौ, ठिक छ, तिमी पढ, तिमीलाई म किताब पनि किनेर दिन्छु, त्यो फी पनि तिर्दिन्छु, बरु लोकसेवाको पढ्ने भने सबै त्यो गरिदिन्छु। तर तिमीले मलाई एकदम इजिएस्ट 5वटा क्वेसनको उत्तर दिनु पर्यो। दिन्छौ भने गरिदिन्छु, नत्र भने हुँदैन। फेरि शर्त चाहिँ यही हो, फेरि तिमीले उत्तर मिलाउन 5वटै सक्यौ भने ओके, तिमी पढ, तिमीलाई किताब किनिदिने, तिमीलाई ट्युसन हालिदिने, केही गर्नुपर्ने म गर्छु। तर यदि मिलाउन सकेनौ भने चाहिँ फेरि छोडिदिने, त्यो कुरै गर्ने होइन।
इजिएस्ट हो नि क्वेसन होइन?
इजिएस्ट म अब नर्मल सोध्छु।
ल Okay okay,
Deal done?
Deal done.
Okay, पहिलो क्वेसन एकदम इजी क्वेसन सोधिदिन्छु तिमीलाई।
Okay.
अहिले नेपालको प्रधानमन्त्री को छ भन?
त्यो त यत्रो बच्चा बच्चालाई थाहा छ, सुशीला कार्की।
अच्छा, ओके, एउटा मिल्यो, केही छैन, 5वटा मिल्नुपर्ने, अहिले त दिने बेला भएको छैन। ओके, अहिले नेपालको क्षेत्रफल कति छ?
नेपालको क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर।
516 कि 181?
516।
ओके, थाहा पाएको रहेछ। यत्तिकै थाहा पाएपछि चाहिँ अलिअलि तिम्रो सम्भावना बढ्दैछ है। ओके, त्यसो भने अब भन, नेपालको सबैभन्दा ठुलो नदी कुन हो?
सबैभन्दा ठुलो ठुलो
गयो गयो गयो, सम्भावना गयो।
कोशी कोशी कोशी, हामी कोशी प्रदेशमा बसेर हामीलाई थाहा हुँदैन ठुलो कुन हो भनेर।
ओके ओके, ल तिनवटा मिलाइसक्यो र अब दुईवटा मात्रै छ।
अब दुईटा।
के सोध्ने होला? तिमीलाई त फसाउनु पऱ्यो, मलाई त खतरा आउँदिन्छ त यार।
अयो छिटो है, ट्युसन फी जम्मा गर्नु है अब।
ओके ओके, ल एकदम इजी, पढ्यो भने त मलाई पनि फाइदा हो, फेरि जागिर खान्छौ, कमाउँछौ होइन, सजिलै हो त। ओके, एकदम इजी, नेपालको होइन, नेपालको सजिलो भयो तिमीलाई, विश्वको सबैभन्दा अग्लो हिमालको नाम भन।
विश्वको सबभन्दा अग्लो नेपालको त सगरमाथा हो, विश्वको पनि सगरमाथै हो।
ओके, ल सगरमाथा, चारवटा मिलायो। अब लु भनौँ न त, सगरमाथा अग्लो हो भने सगरमाथाको हाइट भन।
सगरमाथाको हाइट पहिले नै पढेको सर हामीले।
भन नि त लु।
8848.86 मिटर।
रङ, मिलेन, तिमी फस्यौ।
कसरी रङ, कसरी फसे?
पाँचवटामा चारवटा मात्रै मिल्यो मिस। सगरमाथाको हाइट अहिले पनि 8848 मात्रै हो। तपाईँ चेन्ज भयो भन्दैमा, अघि क्षेत्रफल चेन्ज भयो भन्दैमा पनि चेन्ज गरिदिइहाल्नु, अहिले पनि 8848 मात्रै हो।
0.86 पनि हो क्या सर?
तपाईँ रङ हुनुहुन्छ,
होइन होइन, अहिले पछिल्लो समय मैले अस्ति भर्खर न्युजमा हेरेको, कसरी त्यसरी भन्न सक्नुहुन्छ तपाईँ?
तपाईँ रङ हुनुभयो, मान्नुहुन्न?
मान्दिनँ म।
तपाईँले कमेन्ट गरेर भनिदिनु ल, यिनी राइट हो कि रङ हो।
प्लिज कमेन्ट गरेर भनिदिनुहोस् उहाँलाई, बुझाइदिनुहोस् उहाँलाई।
यिनको यदि राइट भएको रहेछ भने लोकसेवा सुरु, मैले किताब किनिदिन्छु, होइन भने चाहिँ सक्यो। कमेन्ट गरिदिनु होला है त।